आज तिमीले मलाई यो कस्तो मोडमा ल्याएर छोड्यौ। म तिम्रो पनि त श्रीमती।
हे तेरो लाठी, तिमी कस्तो क्वेसन गरेको? हेर, बिहेपछि त हाम्रो सम्बन्ध झन कसिलो भएको छ र सँगै मर्ने सँगै बाँच्ने हामीले कसम खाएका छौँ।
के तिमीले बिर्स्यौ हामीले खाएका ती कसमहरू? विवश, विवश, हामीले 7 जन्म मात्रै होइन विवश, 1000 जन्मसम्म सँगै मर्ने बाँच्ने कसम खाएका थियौँ।
ओहो, के हो? हिजो मात्रै बिहा गरेकी नयाँ डोलाई पाए ढलक्क ढल्काएर कता हे?
ओइ विवश, तैँले गर्न खोजेको के हो? तैँले गर्दाखेरि यो हाम्रो गाउँको इज्जत माटोमा मिलाइस्। तैँले गर्दाखेरि यो समाजमा कस्तो असर पर्ला? अहिलेको बच्चाहरूले के सिक्ने? तैँले खासै राम्रो काम गरिस्, बुझिस्?
एउटी टुरी असहाय नारीलाई तपाईँको छोराले अनैतिक सम्बन्ध राखेर पेट बोकायो, तपाईँले यो कुरा बिर्सिनुभयो? विपना, के भयो? के भयो?
हेर न विवश, के भयो के भयो, भमिट मात्रै आइरहेछ।
हेर हेर, एक्कासी फेरि के भयो तिमीलाई?
कथा परीको।
डाक्टर साहब, विपनालाई कस्तो छ अहिले?
बधाई छ सर हजुरलाई।
बधाई? किन डाक्टर साहब?
विपनाजी आमा बन्दै हुनुहुन्छ।
हो र डाक्टर साहब, विपना साँच्चै आमा बन्दैछिन्? कान्छा, कान्छा, ल छिट्टो चिया लिएर आऊ त।
हजुर।
होइन सर, चिया नपिउँ, मेडिकल त्यसै छोडेर आएको छु सर। अहिले चाहिँ म चिया खाँदिनँ, अहिले चाहिँ जान्छु, केही पऱ्यो भने कल गर्नुहोस् है सर। हस् सर।
हस् डाक्टर साहब, हस्।
चिया लिनुहोस्।
ए चिया? चिया त कान्छा डाक्टर साहबको लागि हो, तर उहाँ गइसक्नुभयो। अब यो चिया तिमी हामी खाऊ। क्यों
अच्छा।
विवश, तिमी किन हाँसेको? अनि डाक्टरले तिमीलाई के भन्नुभयो? मलाई त के भन्नु भएन त।
भन्नुभएको थियो।
के भन्नुभयो?
विपना, तिमीलाई thank you so much.
Thank you. किन thank you? के भन्नुभयो डाक्टरले भन न।
विपना, आज तिमीले मलाई संसारभरिको खुसी दियौ। तिमीलाई थाहा छ विपना, तिमी अब आमा बन्दैछौ।
यानि कि बच्चाको आमा। कान्छा, कान्छा, एक गिलास दुध लिएर आऊ त।
हजुर हुन्छ।
विपना, आज म धेरै धेरै खुसी छु। आज मलाई यस्तो लागिरहेको छ कि संसारभरिको खुसी पाए जस्तो भएको छ। विपना, के गरेको? सुत्नुहोस् त, आराम गर।
अलिकति काम बाँकी थियो।
ओहो, तिमी जहिले पनि काम भन्छौ। हेर विपना, अब यो काम साम केही पनि गर्ने होइन। यदि कुनै काम पर्यो भने कान्छालाई भन्ने र मलाई भन। अब तिमीले काम गर्ने होइन, आफ्नो ख्याल गर्ने अनि आराम गर्ने। ओके, बुझ्यौ नि? ल टेक केयर, अहिले म जान्छु।
दाइ दुध लिनुहोस्।
दुध यो मलाई होइन, विपना लगिदेऊ।
हुन्छ।
कान्छा, विपनाले दुध खाइन् त?
हजुर हजुर खानुभयो।
ल कान्छा, आज तिमीले एउटा काम गर्नु। ल कान्छा, यो पैसा लगेर लड्डु किन्नु, अनि यो लड्डु नि गाउँभरिका मान्छेलाई कसैलाई नछुटाइकन लड्डु खुवाउनु।
दाइ लड्डु त बाँड्ने, तर गाउँलेहरूले के को खुसियालीमा लड्डु बाँडेको भन्यो भने चाहिँ के भन्ने दाइ?
है तेरी लटा, विपना अब आमा बन्दैछिन्, त्यही उपलक्ष्यमा नि।
हो र दाइ?
हो नि। ल यो पैसाले लड्डु किनेर गाउँभरिका मान्छेलाई कसैलाई नछुटाइकन लड्डु बाँडेर आउनु।
हुन्छ दाइ, म कसैलाई पनि नछुट्याइकन सबैलाई लड्डु बाँडेर आउँछु।
हस्, ल गइहाल।
हस् दाइ।
भगवान्, तिमीलाई धेरै धेरै धन्यवाद छ, मेरो पुकार सुनिदिएको।
काकी, भाउजू, लड्डु लिनुहोस्।
हजुर। लड्डु त दियौ त नि, के को खुसालीमा हो त नि?
के को खुसियाली हुनु नि, हाम्री विपना दिदी छैनन्, उहाँ आमा बन्दै हुनुहुन्छ, त्यसै खुसियालीमा लड्डु बाँड्दै हिँडेको।
ए विपना आमा बन्दैछिन्?
हजुर।
अब हाम्रो पालामा पाँच पाँचवटा बच्चा जन्माइयो, अब एउटाको पालामा पनि अब लड्डु खुवाइएन, अब उसको पहिलोचोटि पाउँदैछ, ए के को लड्डु खानु पर्यो?
आ दिदी, यो के बढी कुरा गरिराख्नु, यो सित्तैमा पाएको लड्डु खाइदेऊ न, खैल्याउ।
लिनुहोस्।
ल त नि, लड्डु खानु पाइयो त नि।
हो त है।
आमा नमस्ते।
नमस्ते बाबु।
आरामै हुनुहुन्छ?
आरामै।
लिनुहोस् लड्डु खानुहोस्।
बाबु, यो लड्डु के को लागि?
के को लागि हुनु नि, हाम्रो विपना दिदी आमा बन्दै हुनुहुन्छ, त्यसैको खुसियालीमा लड्डु बाँड्दै हिँडेको।
ए विपना आमा बन्दैछ?
हजुर।
साह्रै खुसीको खबर सुनायो नि बाबु।
ल आमा, अन्त नि लड्डु बाँड्नु छ, म अहिले गएँ है।
हुन्छ बाबु।
हुन्छ, नमस्ते।
नमस्ते।
ए सबैजना यहीँ हुँदो रहेछ। ल लिनुहोस् लड्डु खानुहोस्।
कहाँबाट ल्याएछ कान्छा लड्डु? चोरेर ल्याएको त होइनस्?
ए के चोरेर ल्याउनु, यो त खुसीको लड्डु हो।
खुसीको लड्डु होइन हो, के को खुसीको लड्डु बाँड्दैछस् तैँले?
हाम्रो विपना दिदी आमा बन्दै हुनुहुन्छ, त्यही खुसियालीको लड्डु हो।
होइन यो कान्छो के भन्छ? त्यो विपना यत्रो वर्षसम्म बाँझी थिए, अहिले आएर कसरी बच्चा पाउने भयो त?
ए पण्डित बा पनि विपनाले 2-4 महिना अगाडि बिहे गरेको तपाईँले बिर्सिनु भयो? पहिलाको पोइ पो अपाङ्ग थियो, बच्चा भएन, अहिलेको त हट्टाकट्टा छ, बच्चा भइहाल्छ नि।
हेर्नुहोस्, उहाँहरूको बारेमा नचाहिने कुरा नगर्नुहोस्। लड्डु बाँड्दैछु, खाने भने खानुहोस्, नभए त दिन्न म त।
किन नखाने नि, यो पण्डितले पाएको लड्डु छोड्छ होला त। कहिले हो यहाँ?
तितो वचन बोलेर मिठो लड्डु खायो नि।
आकाश आयो, आकाश, आकाश आयो, आकाश बधाई छ, आकाश बधाई छ,
बधाई छ,
आकाश।
होइन, के को खुसियालीमा बधाई दिनुभएको? मैले त बुझेन नि।
होइन, जसको स्वास्नी पाउने भएको छ उसैलाई थाहा छैन क्या हो, हामीले लड्डु खाइसक्यौँ।
त्यसलाई केही थाहा छैन जस्तो छ त, अचम्मै हो त।
अचम्म मान्न पनि ठुलो कुरै छैन। अब श्रीमती एकजना, अब पोइ दुईजना, फेरि आकाश बाबु घरमा बस्ने पनि होइन, घरको आन्तरिक कुरो केही थाहा छैन कि आकाश बाबुलाई।
पण्डित बाजे, अलि मुख सम्हालेर बोल्नुहोस्।
मैले नभएको कुरो के भनेर भएकै कुरो भने त हो नि। अब विपनाको पहिलो बुढो विवश, अहिले तिमी हो कि होइन साथी हो?
पण्डित बाजे, हाम्रो घरभित्रको कुरा तपाईँले यसरी बाहिर गरेको राम्रो होइन। हामीले कहिले कसैसँग तपाईँको घरभित्रको कुरा गरेको सुन्नुभएको छ? त्यसैले अरूको विषयमा बोल्नुभन्दा पहिला सोचेर मात्रै बोल्नुहोस्।
लु लु भयो, ठुल्ठुलो कुरा गरेर हाम्रो कुरालाई झारठेप गर्नु पर्दैन। जे भए पनि तिमीले भन्दा एक दुईवटा भोट अगाडि नै फटाएको फुर्ती गर्छ मुला।
ए आकाश बाबु, पख्नुहोस् पख्नुहोस्।
बधाई छ बधाई, चाँडै बाउ बन्दै हुनुहुन्छ रे, हामीले सुन्यौँ पनि, लड्डु पनि खायौँ त नि।
लजाउनु पर्दैन आकाश बाबु, लजाउनु पर्दैन। हुन त पहिलोचोटि बाउ बन्दै हुनुहुन्छ क्यारे।
पहिलोचोटि बाउ बन्दै छन् र पो बजाएको त नि, पहिल्यै बाउ बनेको भए त लजाउनु थिएन नि त नि, होइन त? ल बधाई छ है बाबुलाई बधाई।
हस् हस्, धन्यवाद।
बधाई छ है, बधाई छ आकाश बाबु, बाउ बन्ने भएछौ, खुसी लाग्यो।
धन्यवाद आमा।
छोरा जन्मे नि छोरी जन्मे नि धेरै आशीर्वाद छ आमाको।
आमाको आशीर्वाद लागोस् मलाई।
लाग्छ लाग्छ।
हस् त, लाग्यो है त।
कान्छा आयो?
हजुर आएँ दाइ।
अनि यो लड्डु गाउँभरिका सबै मान्छेलाई बाँड्यौ त?
सबैलाई बाँडे दाइ। दाइ आज त हजुरको खुसीको दिन, यो लड्डु हजुरले पनि खानुपर्छ, खानुहोस् न।
होइन कान्छा, यो लड्डु मैले खाँदैन, म त त्यसै पनि खुसी छु नि, बरु तिमीले खाऊ। यसो गर, खैलु यो लड्डु। अब यो लड्डु भित्र विपनालाई पनि खुवाउनुपर्छ। हिँड मलाई लिएर।
हुन्छ दाइ।
विपना, ल आँ गर त,
हजुर। किन?
आँ गर न पहिला,
पहिला भन न किन?
पहिला आँ गर अनि म भन्छु।
पहिला भन अनि मात्रै गर्छु।
लड्डु खान नि,
अह, मलाई खान मन छैन विवश, प्लिज।
ल्याउ न भनेको।
प्लिज विवश, कर नगर न के।
विपना, तिमी के खुसी छैनौ क्या?
त्यस्तो खुसीको कुरा होइन कि विवश, मलाई अहिले यो लड्डुको गुलियो खानै मन परिरहेको छैन, त्यही भएर राख।
विपना,
आकाश, ल तँलाई बधाई छ, तँ अब बच्चाको बाउ बन्दैछस्।
थाहा छ, थाहा छ, मैले बाटोमा सुनिसकेको छु।
ठिक छ आकाश, यो खुसियालीमा एउटा लड्डु त खा ल न।
त आफै खा, खान्न म।
कान्छा,
विपना, तिमी खुसी छैनौ हो?
त्यस्तो होइन आकाश, मलाई अलि गाह्रो भएछ त्यही भएर।
ल, हामी दुईजनालाई बधाई छ।
होइन, तिमीले चाहिँ यो कुरा कसरी थाहा पायौ?
म अफिसबाट आउँदै थिएँ अनि गाउँलेहरूले भनेर थाहा पाएको।
कस्तो अचम्म। होइन, गाउँमा हल्ला चाहिँ कसले फैलाएछ?
खोइ, सायद विवशै हुनसक्छ। तिमी आराम गर्दै गर, म एकछिन बाहिर गएर आउँछु। ल, आराम गर। विवश, बच्चाको बाउ त म हो, म। तैँले यसरी लड्डु बाँडेको सुहाएन। बरु मैले लड्डु बाँडेको भए सुहाउँथ्यो र गाउँलेहरूले कुरा काट्ने बाटो पनि पाउँदैनथिए। त किन जान्ने भएको?
आकाश, धेरै समयपछि यो घरमा एक्कासी खुसियाली छाएको छ र यो खुसियालीमा म आफूले आफूलाई सम्हाल्न सकिनँ अनि मबाट गल्ती भयो र मेरो कारणले तैँले धेरै कुरा सुन्नु पर्यो। मलाई माफ नगर।
विवश, तैँले सरी भनिराख्नु पर्दैन। बाटोमा आउँदै गर्दा गाउँलेहरूले हाम्रो बारेमा अलि बढी कुराहरू काटे। त्यही प्रेसरले गर्दाखेरि मैले तँलाई अलि बढी नै भने। नरिसान है, मलाई माफ गरिदे यार।
It's okay आकाश, अब यति सानो कुरा पनि किन रिसाउनु? आज त हाम्रो एकदम खुसियालीको दिन। आइज यार, खुसियाली मनाऊ, एकचोटि हक गर्न।
आज चाहिँ पार्टी गर्नुपर्छ नि फेरि।
आकाश, तैँले चिन्तै नगर्न, यो पार्टी गर्ने व्यवस्था मैले पहिले मिलाइसकेको छु। बरु यसो गर, त गएर फ्रेस हो है।
ए ल ल ल।
हस्।
विपना, विपना, ए यहाँ पो बसेकी रहेछन्। के भयो, किन केही नबोली बसेकी?
केही भएको छैन, भन न।
आफ्नो ख्याल गर अनि बच्चाको पनि ख्याल गर हस्।
हस्,
म लाग्यो अहिले, ल बाई।
बाई।
आकाश, अफिस जान लागिस्?
अँ, अब निस्किन लाग्यो। अनि सुन त, त घरमा छस्, विपनाको राम्रोसँग ख्याल गर्नु है।
तैँले चिन्तै गर्नु पर्दैन, विपनाको मैले राम्रोसँग हेरचाह गर्छु। अनि भन, तेरो अफिस कस्तो चलिरहेछ?
अफिस राम्रै छ।
ल ल, अफिसमा राम्रो काम गर्नु, यता घरतिरको चिन्तै नगर्नु। अब विपना पनि धेरै दिन भयो अफिस जान पाइन्छ छैन।
यहाँ अफिसको चिन्ता नगर्न, अफिस सम्हाल्ने त म छँदैछु नि। बरु ढिला भयो, म जान्छु है।
ल ल, राम्रोसँग जा।
ए ल
ए अनि सुन, बेलुका छिटो आइज है।
ल ल, मैले लाग्छु है त।
राम्रोसँग जानु, छिटो फर्केछ है।
ल ए ल।
विपना, तिमीलाई भित्र बस अनि आराम गर भनेको होइन, किन बाहिर आयो?
भित्र बस्दा बस्दा दिक्क लाग्यो विवश, त्यही भएर एकछिन हावा खाऊँ भनेर बाहिर निक्लेको।
दिदी बस्नु न।
भयो कान्छा, बस्दिनँ।
विपना, यस्तो बेलामा त आराम गर्नुपर्छ, तिमी धेरै जिद्दी नहो, जाऊ भित्र बसेर आराम गर।
भित्र बस्दा बस्दा त दिक्क लागेर एकछिन बाहिर निस्केको, बस्दिनँ के, यहीँ बस्छु एकछिन।
कान्छा जाऊ विपनालाई एक गिलास जुस ल्याइदेऊ।
हजुर
पर्दैन है कान्छा, म जुस पनि खान मन छैन।
कान्छा मैले भने नि गएर ल्याइदिइहाल त।
पर्दैन है, मैले भनिदिएको छु कान्छा, मलाई खान मन छैन। खाए कि खेर गइहाल्छ, बमिट मात्रै हुन खोज्छ, अनि खाएर के गर्नु।
कान्छा मेरो भित्र फोन आएछ छ, जाऊ फोन ल्याइदेऊ।
हुन्छ दाइ।
विवश, तिमी पनि भित्र हिँड न, तिमीसँग केही कुरा गर्नुपर्ने छ।
के कुरा हो यही भन न।
भित्र हिँड न प्लिज, हिँड न।
जाऊ।
दाइ हजुरको होइन दिदीको फोन पो आएको रहेछ। हजुर आमाले गर्नुभएको।
हेलो आमा, नमस्ते।
नमस्कार छोरी। के हो छोरी, तिमीले त आमालाई पुरै बिर्स्यौ त, फोनै गर्न छोड्यौ।
कहाँ बिर्सिनु आमा, म अलि सन्चो नभएर हो कि।
विपना चुप चुप, आमालाई त्यस्तो भन्नुहुन्न के, त्यस्तो नभन। कान्छा जाऊ विपनालाई फलफुल ल्याइदेऊ त।
छोरी सन्चो भएन रे, के भयो तिमीलाई?
होइन होइन आमा, खासै त्यस्तो आत्तिनु पर्ने त केही पनि छैन।
होइन छोरी, सन्चो पनि छैन भन्छौ, खासै केही भएको पनि छैन भन्छौ, के भयो तिमीलाई भन त।
भन्नु र आमा, अब तपाईँ आफै कुरा बुझ्नु न के।
आमा नमस्कार, म विवश बोल्दैछु।
नमस्कार बाबु, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु, हजुरलाई कस्तो छ?
छोरीलाई के भएको बाबु?
ल आमा तपाईँलाई बधाई छ, तपाईँ अब हजुरआमा बन्दै हुनुहुन्छ।
हो र बाबु?
हो आमा। ल
हजुर आमा,
ल छोरी, तिमीलाई धेरै धेरै धन्यवाद मलाई हजुरआमा बन्ने अवसर दिएकोमा। अनि अहिले तिमीलाई साह्रो गाह्रो कस्तो छ नि?
त्यस्तो साह्रो गाह्रो केही छैन आमा, सब ठिक छ, आत्तिहाल्नु पर्दैन।
ल छोरी ल, म तिमीलाई भेट्न नि चाँडो आइहाल्छु।
हत्तेरिका आमा, यसरी आत्तिएर आइहाल्नु पर्ने त्यस्तो गाह्रो केही भएको छैन के।
गाह्रो परे नि नपरे पनि तिमीले नआइज भने नि म आइहाल्छु। म त खुसीले यहाँ गदगद भएको छु। ल अहिले राख राख, म त आइहाल्ने हो। हे भगवान, मेरो छोरीको जिन्दगीमा धेरै पछि खुसीको दिन आयो। मेरो छोरीलाई जो जसले बाजी भनेर नराम्रा कुरा काट्थे नि, तिनीहरूको मुखमा अब बुझो लाउने दिन आयो। हजुरलाई धेरै धेरै धन्यवाद छ है भगवान। भन्छन् नि एक दिन न एक दिन जसको पनि दिन आउँछ भनेर, आखिरीमा हो नै रहेछ। अब मेरी छोरी दुई जिउकी भयो कि छे, फेरि त्यो घरमा पाको मान्छे भनेको कोही छँदा पनि छैन। म छोरीको स्याहार गर्न त जानै पर्छ, मैले ढिला गर्न हुँदैन।
लौ न लौ ल लौ न खाऊ, यति त खाऊ न, अब सकिसक्यो त।
अब पुग्यो विवश। नाइ के मलाई पुग्यो के।
त्यसो नभन विपना, लौ त लौ, यति यति लास्ट ल
हत्तेरिका म अगाइसकेँ भने के, प्लिज राख न।
लौ न लौ, अब यति भएपछि हुन्छ ल लास्ट, अब भन्दैन तिमीलाई ल।
ए जबरजस्ती नगर न भनेको, अगाइसक्यो भनेपछि अगाइसकेँ त।
हेर विपना, यो जबरजस्ती होइन, यो खानुपर्छ यस्तो अवस्थामा। ल ल यति लास्ट खाइहाल।
नाइ नाइ, ए खान्न भनेपछि नि खालि जबरजस्ती मात्रै गर्छौ के तिमी त। तिमी आफै खाऊ।
कान्छा ल तिमीले खाऊ।
हजुर, हजुरले नि एउटा लिनु।
होइन होइन खाऊ। विपना, विपना उठ। ल यो स्याउ काटेर ल्याइदिएको छु, खाऊ। ल लौ न खाऊ।
बस खानै मन छैन।
ल नखाएर हुन्छ त? नखायो भने त झन् कमजोरी भइन्छ। ल
विवश, तिमी मेरो कति धेरै ख्याल गर्छौ है।
यस्तो कुरा पनि भन्ने हो त लाठी। अब श्रीमान श्रीमती भनेको त एउटा रथको दुईटा पाङ्रा। एउटा रथले कहीँ रथ चल्छ त? एउटा पाङ्राले कहीँ रथ चल्छ त? श्रीमान श्रीमतीको जिन्दगी पनि त्यही हो। दुईटा पाङ्राले मात्रै जिन्दगी चल्छ। दुईटा पाङ्राले रथ चले जस्तै श्रीमान श्रीमतीको पनि जिन्दगी चल्छ। अब तिम्रो ख्याल मैले नगर्ने, अब मेरो ख्याल तिमीले नगर्ने, त्यस्तो पनि हुन्छ त? यही त हो नि जिन्दगी। श्रीमतीले श्रीमानको ख्याल गर्ने, श्रीमानले श्रीमतीको ख्याल गर्ने, अनि यसरी नै चल्छ जिन्दगी। बुझ्यौ?
बुझेँ हजुर, बुझेँ।
खानु।
प्लिज। नाइ।
विवशजी, विवशजी, के भयो तपाईँलाई? टोलाइरहनु भएको छ त।
केही भएको छैन डाक्टर साहब।
अनि विपनाजी कहाँ हुनुहुन्छ त?
ए विपना, विपना त उता रुममा छिन्, जानुहोस् न।
हजुर। ए हुन्छ सर।
हस्।
डाक्टर साहब नमस्ते।
नमस्ते। के भयो हजुरलाई?
हेर्नुहोस् न, खालि भमिट मात्रै भइरहेको छ।
खै त आ गर्नु त हजुरले। अनि खाना कस्तो रुच्दैछ कि छैन?
खाना त्यति रुच्दै रुच्दैन।
कान्छा, कान्छा यहाँ आऊ त।
हजुर दाइ। हजुर
कान्छा, डाक्टर साहब आउनुभएको छ, चिया बनाऊ त।
हुन्छ दाइ, हजुरको लागि पनि बनाऊ।
हुन्छ बनाऊ न।
ल हजुरको स्वास्थ्य सबै ठिक छ। अब घरभित्र बसिरहने सुतिरहने चाहिँ नगर्नु होला, बाहिर निस्केर यसो फ्रेस हावा पनि खाने गर्नु होला। पोषणयुक्त प्रोटिन खानेकुराहरू खानुहोस्, हल्का फुल्का सकेको आफूले काम गर्नुहोस्, स्वास्थ्यलाई राम्रो हुन्छ।
हस् डाक्टर।
ल हजुरले त्यस्तो आत्तिनु पर्ने कुराहरू केही पनि छैन, आफ्नो केयर गर्नु होला, ताजा ताजा खानुपर्छ है यस्तो बेलामा। हस्, अब केही पऱ्यो भने फेरि कल गर्नुहोस्, म आउँछु।
हुन्छ डाक्टर।
हस्, अहिले म जान्छु है।
डाक्टर साहब, विपनालाई अहिले कस्तो छ?
त्यस्तो आत्तिनु पर्ने कुरा केही छैन सर, उहाँको सबै कुरा नर्मल नै छ। हस् त सर, अहिले चाहिँ म जान्छु है।
होइन डाक्टर साहब, आज त तपाईँ चिया पिएरै जानुपर्छ।
होइन सर, अब डाक्टरको काम सधैँ यस्तै हतारै हुन्छ सर।
आज तपाईँले त्यसो भन्नै पाउनुहुन्न।
मैले कान्छालाई चिया बनाउनु भनेको छु, आउनुहोस् चिया पिएर जानु होला।
हस् त सर।
बस्नु तपाईँ। कान्छा, कान्छा, ल छिटो चिया लिएर आऊ त। डाक्टर साहब, विपनालाई केही थप उपचार गर्नुपर्छ र उनको लागि केही गर्नुपर्छ भने हामीलाई भन्दा हुन्छ, हामी उनको लागि जे पनि गर्न तयार छौँ।
होइन सर, अहिले त उहाँलाई खासै त्यस्तो केही पनि आवश्यक छैन, तर नियमित रूपमा बाहिर यसो एक समयमा हिटुल चाहिँ गराउनुपर्छ है सर।
हस् डाक्टर साहब, हामी गर्छौँ त्यसो। कान्छा, कान्छा, छिटो चिया ल्याउ न।
हजुर ल्याएँ।
डाक्टर साहब लिनुहोस् न।
हस् हुन्छ।
हेलो,
हेलो विपना, के गर्दैछौ?
यत्तिकै बेडमा आराम गरेर बसिरहेको आकाश। डाक्टर आउनु भएको थियो, चेकअप गरेर जानुभयो, सबै ठिकै छ भन्नुभएको छ।
ए
अनि आकाश, खाजा खायौ?
अँ खाएँ, तिमीले खायौ?
अँ, मैले फलफुलहरू खाएँ। तिमी मेरो पिर नगर न आकाश, मेरो भन्दा पनि अफिसको काममा चाहिँ बरु बढी ध्यान देऊ। अब अहिले म पनि काम गरेर हिँड्न सकेको छैन, अफिसमा पनि घाटै घाटा छ। कामतिर चाहिँ ध्यान देऊ है, मेरो पिर गर्नु पर्दैन, बरु अफिसकै पिर गर ल।
अँ हुन्छ, पिर नगर, म अफिसमा सम्हालिहाल्छु नि।
अब त मैले चिया पनि खाइसकेँ, अब चाहिँ म लाग्छु है सर।
हस् डाक्टर साहब, विपनालाई यसो गाह्रो साह्रो भयो भने म हजुरलाई कल गरौँला।
हुन्छ सर, हस् हस् सर।
हस् हस्।
नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर त साह्रै भाग्यमानी त नि। अनि हजुरको छोरी पनि अन्डकारै भाग्यमानी।
भाग्यमानी नै छन् हजुर मेरो छोरी।
अनि हजुर कति भाग्यमानी, एउटा चाहिँ अफिस जाँदा अर्को ज्वाइँले हजुरको छोरीलाई रेखदेख गरेर बस्छन् त नि। छोरी सँगसँगै हजुर पनि साह्रै भाग्यमानी, छोरी एउटी ज्वाइँ चाहिँ दुईजना हो है हजुर।
मलाई ढिला भइसक्यो हजुर, अहिले म लाग्छु है।
हुन्छ त नि हजुर। यिनी पक्कै छोरीलाई स्याहार्न आएकी हुनुपर्छ होइन त नि हजुर?
यो दुध खाऊ के?
प्लिज मलाई कर नगर त।
हाय तिमीले कस्तो भनेको मान्दैनौ।
नाइ के विवश
छोरी।
आमा नमस्ते।
नमस्ते नमस्ते।
दर्शन आमा, बस्नुहोस् न।
दर्शन दर्शन। छोरी, तिमी गर्भवती छौ भनेको सुन्ने बित्तिकै मलाई त कहाँ घर बस्न मन लागेर फुत्तै घरबाट निस्केर हिँडिहालेँ नि म त।
भनेपछि त्यति धेरै खुसी हुनुभयो आमा?
ल अब के भनेको यसले पनि अब खुसी हुँदिनँ त। म त आज धेरै खुसी छु, तिमीलाई धेरै धेरै बधाई छ।
Thank you आमा।
अब भने तिमी आमा बन्ने भयो, म हजुरआमा। अब त्यो कुरा काट्ने मान्छेको बल्ल मुख टालिने भयो।
आमा, विपना आमा बन्ने भएपछि म पनि खुसी छु।
यो समाजले मेरी छोरीलाई कति समय हेपेको थियो, मेरी छोरी बाँझी रे, दोष कसको रहेछ भन्ने कुरा त थाहा भइहाल्यो।
तेरिका आमा छोडिदिनुहोस् न यस्ता कुरा भने।
होइन, किन छोड्ने?
आमा थाकेर आउनुभएको होला।
थक्या छैन छैन, म खुसीले फुरुङ्ग भएको छु।
कान्छा, कान्छा यहाँ आऊ त।
हजुर आमा नमस्ते।
नमस्ते नमस्ते।
आमा आउनुभएको छ, चिया बनाइदिनु छ।
अह खाँदिनँ म चिया। कान्छा यो झोला ल राख, यसमा खानेकुरा छ, फेरि एक्लै लुकी लुकी खालास् नि, दिदीको लागि ल्याइदिएको हो। लैजा लैजा।
लैजाऊ।
छोरी तिमीसँग यसो कुरा गर्न छ, हिँड न।
हजुर।
आऊ न आऊ, तिमीसँग एक्लै कुरा गर्नु छ कि?
एक्लै?
अँ आऊ। छोरी, पहिलाको यो तिम्रो लोग्ने अपाङ्गो थिएन र योसँग हाँसेको बोलेको सुहाउँथ्यो। अब त तिमी योसँग हाँसेको बोलेको सँगै बसेको सुहाउँदैन। अबदेखि यसलाई लोग्ने पनि मान्ने होइन। फेरि यो कुरा आकाश बाबुले देख्नु हो भने नरमाइलो लाग्न सक्छ। अब नरमाइलो लाग्छ भने के भन्नु, लागि चाहिँ सक्यो होला नि। अब पहिला जे जस्तो भए पनि अहिले त तिमी आकाशको श्रीमती हौ, अब फेरि दुई जिउकी भइसकेकी छौ। फेरि त्यस्तो अपाङ्गको वरिपरि बस्न पनि हुन्न कि यस्तो अवस्थामा। पेटमा भएको बच्चामाथि नराम्रो असर पर्न सक्छ। त्यही माथि तिमीलाई यो समाजले कति नराम्रो सोचेको थियो, कति हेला गरेको थियो। अघि त मैले मात्रै देखेँ, ल मेरो ठाउँमा अरूले फ्याट्ट त्यो देखेको भए के सोध्थ्यो? तिमीहरू सबैले कुरा काट्ने बाटो हुँदैन थियो।
आमा अलि बिस्तारै बोल्नु न भने, अहिले विवशले सुन्यो भने उसलाई नराम्रो लाग्दैन।
अनि जेसुकै सोचोस्।
छोडिदिनु आमा अब यस्ता रूढिवादीका कुराहरू, बरु भन्नुहोस् गाउँघरतिरको हालखबर के छ?
अब गाउँघरतिरको हालखबर के हुनु छोरी, बेहाल छ नि, अब तँलाई थाहा छँदैछ। अनि छोरी व्यापार बिजनेस कस्तो चल्दैछ त? अहिले फेरि त यस्तो अवस्थामा छेस्, अफिस कसले हेर्दैछ त?
कसले हेर्नु नि आमा, अब अहिले हाम्रो बिहे भइसकेपछि आकाशले पहिलाको काम छोडेर उसैले अफिस हेरिरहेछन्। अब ठिकै छ।
छोरी म यहाँ आउन त अस्तिदेखि मन गरेकी थिएँ, तर हेर न घरको कामले गर्दाखेरि आउनै नभएको।
हजुर
आज त झन् खुसीको कुरा सुनि म त उफ्रेर आइहालेँ नि। छोरी अलिकति पैसा चाहिएको थियो।
हजुर। अहिले पैसाको कुरा नगर्नु आमा। ए तपाईँले देखिहाल्नु भएको छ त, म पनि घरमा बसिरहेको छु, काममा जान सकेको छैन। अब अफिस सम्हाल्नलाई आकाश पनि नयाँ नयाँ नै छ, उसलाई त्यति कामको एक्सपिरियन्स नै छैन। पहिला पो अफिसको सबै काम धन्दाहरू मैले सम्हाल्थेँ र कारोबार पनि राम्रोसँग अगाडि बढिरहेको थियो। अफिस घाटामा थिएन, फाइदा हुन्थ्यो अनि पैसा पनि हुन्थ्यो। अब अहिले त्यस्तो छैन आमा, त्यही भएर पैसाको चाहिँ कुरा नगर्नु, छैन आमा अहिले त्यति।
विपना, ल तिम्रो औषधि खाने बेला भयो।
यति जाब औषधि र पानी त्यो कान्छालाई पठाउन सकिन्न, यहाँ आएर मायाको नाटक देखाउनु पर्छ। ल छोरी, ल छोरी, त अब आफ्नो राम्रोसँग ख्याल राखिस्, म पनि घरतिर लाग्छु। अब ढिला गयो भने रात पर्छ,
किन आमा अहिले गइहाल्नुहुन्छ र?
जानै पर्यो नि छोरी।
त्यो त हो त नि आमा, तर छोरीले पैसा दिन भनेर दुःख चाहिँ नमान्नु है।
अब किन दुःख मान्नु र, तिमीसँग भएको भए दिइहाल्थ्यौ। ल छोरी, अब तिमी राम्रोसँग बस, म जान्छु। ल औषधिसँग, औषधि चाहिँ टाइम टाइममा मिलाएर खाऊ नि फेरि है।
हुन्छ आमा, ल आमा, तपाईँ पनि राम्रोसँग जानु है।
ल छोरी ल, मेरो पिरै नगर न। ए साँच्चै मैले फलफुलहरू ल्याएकी छु, त्यो कान्छालाई राखिदिएकी छु, खाएस् नि फेरि।
हुन्छ आमा,
कान्छा, ए कान्छा, त्यो मेरो ब्याग ले त।
हजुर।
ल छोरी, अहिले म लाग्छु।
राम्रोसँग जानु है।
ल ल, मेरो पिर नगर न, तँ चाहिँ राम्रोसँग बस।
अघिको कुरामा गाह्रो नमान्नु है आमा।
ए मान्दिनँ कि मान्दिनँ।
आमा लिनुहोस् यो पैसा,
भयो भयो, पर्दैन,
लिनुहोस् न, नाइ नभन्नुहोस्।
भयो,
अबदेखि तपाईँलाई पैसा चाहियो भने मलाई भन्नुहोला, अरू कसैलाई नभन्नुहोस्। लिनुहोस्।
चाहिँदैन चाहिँदैन तिम्रो पैसा।
आमा, तपाईँ त पहिला मलाई आफ्नो छोरा जस्तो माया गर्नुहुन्थ्यो, तर आज मलाई किन पराई बनाउँदै हुनुहुन्छ? जान अन्जान मैले तपाईँको चित्त दुखाउने केही काम गरेँ कि? भन्नुहोस् न आमा, तपाईँले मलाई आज किन पराईको व्यवहार गर्दै हुनुहुन्छ? आमा, तपाईँले मलाई जेसुकै ठाने पनि मैले तपाईँलाई आफ्नो आमा सरह ठानेको छु।